नमस्कार। आज एनपिएल क्रिकेट टियु मैदानमा आज दर्शकहरूको अत्यधिक उपस्थित पनि थियो र त्यहाँ खेलकुद र मनोरञ्जनको लागि एकै मञ्चमा धेरै मान्छेहरू पनि एकदम चिच्याइरहेको थियो र एनपिएलको लागि एउटा महोत्सव जस्तो, उत्सव जस्तो आज शनिबारको दिन भइरहेको थियो। आज हामीले त्यसको बारेमा, त्यसको विषयमा कुरा गर्दैछौँ। नेपालमा यति बेला क्रिकेटको माहौल चलिरहेको छ। नेपालमा क्रिकेट सङ्घ क्यानका आयोजनामा मङ्सिर 1 गतेदेखि सुरु भएको Siddhartha Bank Nepal Premier League एनपिएलको दोस्रो संस्करणले अहिले देशलाई क्रिकेटमय बनाइदिएको छ। एनपिएलको क्रिकेट पाखरीका लागि एउटा महोत्सव जस्तै हो र 27 मङ्सिरसम्म चल्ने यो प्रतियोगिताले देशभित्र मात्र होइन कि अन्तर्राष्ट्रिय स्तरमै व्यापक रूपमा चर्चा पाइएको छ। त्रिवि क्रिकेट रङ्गशालामा केवल क्रिकेटमै सीमित छैन कि क्रिकेटसँगै सङ्गीतमय पनि बनेको छ र खेल अघि र खेलपछिका चौका र छक्काका क्षणदेखि ब्रेकसम्म नेपाली गीत र सङ्गीतले धुनले पनि छुट्टै माहौल सिर्जना गरिरहेको छ, जसले मैदानभित्र प्रवेश गर्दै गर्दा नै दर्शकहरू साङ्गीतिक र माहौलमा प्रवेश गर्छन् र यसरी नै खेलसँगै सांस्कृतिक स्पर्श जोडिनुले दर्शकको जोस र उत्साहमा नयाँ उचाइ थपेको छ। प्याराफिट र फ्लडलाइटमा जडान गरिएका रङ्गशालाहरू रात्रिकालीन समयमा आआफ्नो टिमका एन्थमहरू धम्किँदा समर्थकहरू एकैसाथ रमाउन थाल्छन्। कुनै टिमको एन्थमले आधुनिक बिट मिसिएको छ त कतै देउडा र लोकधुनको मिठास। यसले नै खेलाडीमाथि पनि मैदानमा उत्रिँदै गर्दा छुट्टै ऊर्जा प्रदान गरिएको देख्न पाइन्छ। लेडी चेयरहरूको पनि प्रस्तुति बीचको तालमेलले खेलको अझै उत्साह बढाएको देख्न सकिन्छ। यसैसँगै दर्शकहरूले बनाएका टिकटकहरू, भिडियोहरू पनि चर्चामा रहेका छन्। साथसाथै खेलाडी खेलहरूबीच ब्रेकअपहरू त झनै रोमाञ्चक बन्दै गएका छन्। छोटो ब्रेकमा पनि स्टेडियमभित्रै आधुनिक लोकगीत, आधुनिक देउडा र विभिन्न टिमका गीतहरू क्रमशः बजिरहेका हुन्छन्। यस्तै टिम अनुसारका गीतहरू हेर्ने हो भने त एनपिएलमा सुदूरपश्चिम रोयल्स, कर्णाली याक्स र Biratnagar King, Janakpur Bold, Lumbini Lions, Chitwan र राइनो जस्ता टिमहरू एन्थम्सहरू अझ बढी चर्चित रहेका छन्। एनपिएलले यस पटक खेल र संस्कृतिलाई एउटै मञ्चमा उभ्याएको अनुभव दर्शकहरूले व्यक्त गरेका छन्। क्रिकेटको रोमाञ्चकसँगै नेपाली मौलिक गीत सङ्गीतको पनि गुन्जनले नेपाली पहिचानलाई उजागर गर्ने काम गरिरहेको छ। देउबा लोकगीत र आधुनिक धुनहरूले सन्तुलित मिश्रणले एनपिएललाई अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताभन्दा कम नपार्ने गरी आकर्षक बनाएको देखिन्छ। समग्रमा एनपिएलले नेपाली क्रिकेटमा नयाँ अध्याय लेखेको छ कि खेलकुद, मनोरञ्जन र संस्कृतिको यस्तो रमणीय संयोजकले कीर्तिपुरलाई केही दिनका लागि देशकै सबैभन्दा जीवन्त स्थल बनाइदिएको छ। यही सांस्कृतिक र खेलमैत्री वातावरणलाई निरन्तरता दिन सकियो भने त एनपिएल केवल क्रिकेट लिग मात्र होइन नभई नेपाली मनोरञ्जन र उद्योगमा एक महत्त्वपूर्ण ब्रान्ड बन्ने सङ्केत अहिले माहौलले देखाइएको छ। के लाग्छ हजुरलाई, के क्रिकेटमा अहिले क्रिकेटमै भएको छ त? तल कमेन्ट गर्नुहोला, छ भने यस भन्नुहोला, छैन भने नभन्नुहोला। र यो कस्तो लागिरहेको छ एनपिएल सिजन 2 हजुरलाई यदि मनपर्छ भने यो मेरो च्यानललाई लाइक पनि गर्नुहोला, कमेन्ट गरिदिनु होला अनि एउटा सब्सक्राइब दिन नभुल्नुहोला गाइज है।